भोलिको सिट कहाँकोबाट आएर त रमाइलो हो। Hello hello, hi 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 hi, bye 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 bye. अचम्म लाग्यो यति धेरै मान्छे देख्दा होइन, सायद म लास्टमा परेको भएर होला नि यति धेरै मान्छे देखेको। भक्तजन चाहिँ लास्टै रहेछ आज साथी होइन। नमस्ते, तानिदिनु नि ल, के देऊ तानिदेऊ त, ल ल ल तानिदेऊ, ल तानिदेऊ, ल तानिदेऊ तानिदेऊ तानिदेऊ, ल यहाँ चाहिँ तान्दै पनि, ए तान्दै पनि अवस्था भएर चाहिँ यहाँ त। पूजा सुनार हो होइन होला? कस्तो चिसो हो, थकेला आयो नानु, थकेला लाग्छ छैन? के खाएको हो नि? आमामा दाँत त खाइसकेछ नि त अरूले। नमस्ते सबैलाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुन्छ होला, हामी पनि सन्चै आराम छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथी। आज चाहिँ म र मेरो छोरी ज्यास्मिन गुरुङ चाहिँ हामी कहाँ जाँदैछौँ रे? आँडिमुल जात्रा जाँदैछौँ है साथी। यदि तपाईँहरू नि गइसक्नु भएको छैन भने चाहिँ आँडिमुल जात्रा आउनु होला। आज वर्षको ठुलो एकादशी जात्रा लाग्ने छैन। त्यहाँ चाहिँ हाम्रै आँबुखैनी के वार्ड नम्बर 1 अन्तर्गत 1700 भन्ने माथि थोरै माथिपट्टि जात्रा लाग्छ। त्यहाँ चाहिँ हामी बाउछोरी चाहिँ जाँदैछ। यसो गएर यसो अलिकति मन्दिरमा गएर फुलमालाहरू चढाएर आउने छ है साथीहरूले। र साथी हामी चाहिँ ठ्याक्क घरबाट चाहिँ हिँडिसक्यो साथीहरू। अब फाइनल गाइज हामी चाहिँ ठ्याक्कै अब आँडिमुल जाने ठाउँमा चाहिँ आइपुगेको छ होइन। यहाँबाट चाहिँ हामी देब्रे जाने हो, टक्क लाएर यो ब्याङ्क जान्छ। यो चाहिँ हाम्रो 1700 एरिया हो, आँबुखैनी गाउँपालिका 1 नम्बर वार्ड हो। ओहो यस्तो भिड पो यहाँ।
भिड रहेछ। अनि के काम गर्ने, हामी भर्खर जाँदैछौँ, यहाँ चाहिँ लास्टै भिड रहेछ। यहाँ त आउने पो सुरु भएको, जाने त छँदै छैन। अब यहाँ चाहिँ अब ओभरटेक गर्दै जानुपर्छ साथीहरू। ए पुरै जाम रहेछ, के काम लाग्यो। जामले त भुसुकै बनाउनु भयो त यार, डेन्जर जाम रहेछ। ल जाम जाम जाम, यहाँ बस्यो नि त बस्या बस्यै हुन्छ। यहाँ मात्रै रहेछ, अगाडि त खाली रहेछ है, अगाडि चाहिँ खाली रहेछ साथी, यहाँ मात्रै जाम रहेछ, अगाडि चाहिँ खाली। ओहो ल ल साइडमा राख भाइलाई, बहिनीलाई, भाइलाई। आयो टोली, टोली ल कस्तो मजाको डोली आयो। डोलीको सिट कहाँकोबाट आएर रहेछ यो त बल्ल आरती बाटो हो। को दाइ? ओ भान्जो जान्छ त बाइक तल जान्छ, यस्तो भिड भएको यताबाट जान्थ्यो पहिला पहिला। बाइक राख्ने ठाउँ त तलै रहेछ क्या, यतै हो क्या, तलै रहेछ। रमाइलो यहाँ है, पुरा रमाइलो डोली राखेर सबै आइसक्यो त सबै। यस्तो मजाको रमाइलो हेर, हेर्नु त है, पुरा रमाइलो भएको। मलाई चाहिँ राख्दै उता आउँदैछ टन्नै मान्छेहरू, त्यही भिड हेर्दै जाने अब हामी पनि। ल ल यस्तो मजाको भिड है साथी। हामी चाहिँ ठ्याक्कै अहिले आँडिमुल मन्दिरभन्दा थोरै माथिपट्टि आइपुग्यो होइन, लास्टै भिड रहेछ होइन। लास्टै भिड भएर चाहिँ हामी अहिले चाहिँ हिँड्दैछ साथी हो। एकदम तपाईँको देख्नुहुन्छ पुरै भिडै भिड छ, जतासुकै तपाईँको अब बाइकै बाइक राख्यो, बाटो पनि ओह्रालो, तल पनि एकदम भिड छ भनेर चाहिँ हामीले बाइक चाहिँ तल ल्याएन, त्यहीँ माथि नै राखेको साथी होइन। अब हामी चाहिँ हिँडेर जानु पऱ्यो तलसम्म, अलिक तलै हो, धेरै टाढो। ए मान्छे चाहिँ टन्नै, हामी चाहिँ लास्टै ढिलो भएछ आज, ढिलो चाहिँ लास्ट ढिलो भयो आज। यहाँ त सामानहरू पनि बेच्न राख्दो रहेछ, टन्न लगाएर केही सामानहरू पनि बेच्न राख्यो तपाईँको। अब यहाँबाट धेरै होइन, एक खुर्कुले तल गएपछि चाहिँ पुगिन्छ साथी हो। हामी चाहिँ बाउ छोरी नै आएको सकेर होइन, अब छोरी भएले बाउ छोरी आएको छ। अब माला चाहिँ टक्क लगाएर माला लगाएर बुझाइदिनु पऱ्यो। त्यसपछि हाम्रो दर्शन भएर जाँदा दर्शन भएपछि भइहाल्यो। अब भिड चाहिँ निकै नै भिड छ, तपाईँ देख्न सक्नुहुन्छ एकदम भिड छ आज आँडिमुल जात्रामा चाहिँ।
पानी नपरेको भए सायद अझै भिड हुन्थ्यो होला। बाफ्रे बाप, बाटै छैन यहाँ त, चटपट खानेको हुल छ मान्छे भने त। आम्मामा, ए चटपट खानेको भिड छ, भिड यहाँ त। ल कति धेरै भिड है।
आन्टी हिँडिसक्यो क्या?
यही बाटो हो, हिँडेर जान्छ नि, बाइक उताबाट जान्छ कि यताबाट जाँदैन, अलिक भिड छ क्या, एकदम निकै भिड छ त्यो। ओहो हाम्रो छ्यामाहरू पनि आउनु भएको रहेछ। ल भर्खरै आउँदै हामी त, को को आउँछ अरू छैन के अरे, अब बाउछोरी आउँछ। ल मान्छे चाहिँ सब दर्शन गरेर चाहिँ फर्किसक्नु भएको के अरे, हामी चाहिँ भर्खर आउँदै हो, कोही पनि रहेछ। ल आउने फर्किने मात्रै रहेछ, जाने मान्छे चाहिँ कोही छैन। ल हेर्नु सब भक्तजनहरू चाहिँ दर्शन गर्दै फर्किनु भएको के अरे। हजुर सन्चै छु, एकदम सन्चै छु। ढिलो भयो। हजुर एकदम ठिक छ, काम भ्याएर आएको। ल हामी चाहिँ लास्टै ढिलो नै भएको रहेछ साथी होइन, सबैजना चाहिँ फर्किसक्नु भएको रहेछ। हेलो सबैजना फर्किँदै हुनुहुन्छ हामी। हेलो हेलो के छ के छ, हेलो। ए चिनेकै हो र नचिने होला, यता चिनेकै होला। ल हाम्रो भाइहरू पुरा रमाइलो गर्दै हुनुहुन्छ एकदम रमाइलो। ल ठिक छ, ल एकदम रमाइलो। ल ल ल ल ल उहाँले चाहिँ एकदम रमाइलो गर्नुभयो। ल ल जाउँ जाउँ हिँड। ल तल आउनु त हामी बाउछोरी मात्रै रहेछ, अरू सबै भक्तजनहरू चाहिँ फर्किसक्नु भएको छ। जो के छ, ल ल फर्किहाल्ने हो माला चलाएर अब।
लाने फर्किने
हो त नि है, ढिलै भयो त नि आज।
किन ढिलो भयो?
ल ठिक छ, अब हुन्छ बिस्तारै बिस्तारै हामी पनि।
मान्छे क्या अघि
Hello hello hi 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 bye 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 bye. ल हामी मात्रै आउने रहेछ, अरू सबै फर्किँदै हुनुहुन्छ। उहाँ भक्तजनहरू पूजा गरेर दर्शन गरेर चाहिँ सबै फर्किँदै हुनुहुन्छ, हामी मात्रै लास्ट परेछ यार। ल केही छैन। ओहो यहाँ त र्याली नै भएछ यार। Hello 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 hello, rally नै निस्के जस्तो भयो यहाँ त।
भाउजू कतै ठाउँ हेरेर बोल है, भाउजू जान्छ फेरि।
बवालै देखायो क्या साथी, हेर्न सक्नुहुन्छ तपाईँले एकदम र्याली, एकदम र्याली भन्दा पनि बवाल के, एकदम जात्रा होइन यो त। के हो के हो, आज त अचम्मै लाग्यो यति धेरै मान्छे देख्दा होइन। सायद म लास्टमा परेको भएर होला नि यति धेरै मान्छे देखेको। भक्तजनहरू चाहिँ लास्टै रहेछ आज साथी होइन, एकदम रमाइलो लाग्यो आजको भक्तजनहरू देखेर। ल ओके छ ओके छ, ल एकदम हेर्नु त तपाईँले देखाउनु चाहेँ। ओहो के छ यार, कहिले आयो? हो ल ल ल ल ल के छ, भर्खर आउँदै यार। ल होइन कहाँ गई? हजुर हाल्दैन हाल्दैन, यता गरेछु मैले।
हालिदिनु भयो नि टेन्सन हुँदैन।
के छ? ठिक छ ठिक, आराम। भर्खरै आउँदै हो, भर्खरै आउनु ढिलो भयो त नि। के छ भाइ?
भर्खर आउनु भए।
भर्खरै आउँदै यार। Hello hello
Hello Raju दाई,
hello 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 hello, ठिक छ ठिक छ ठिक छ, हाम्रो ल ठिक छ।
के छ?
भर्खर आउँदै हो, भर्खर आउँदै हो। ओके तिमी आएको कटकै गरिदिन्छु मजाले। हेलो दर्शन नमस्ते। खै त छोरीहरू छैन? ल ठिक छ, ढिलै आएको। Hello hi. अब छोरी चाहिँ अगाडि गइसकेको रहेछ, साथी नपाएर एक्लै एक्लै। लु लु दाइ नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते दाइ, भर्खर आउँदै हो। हेलो बहिनीहरू के छ? हाई नमस्ते। ल हिँड।
यहाँ त अहिले एक घन्टा उभिए पनि सिद्धिन्न होला र्याली त यार। ओहो मान्छे त निकै आएको रहेछ त, भक्तजनहरू त निकै रहेछ, थोरै मात्रै धेरै रहेछ, धेरै हो र। हिँड हिँड के छ ल, चटपट यहाँ पनि रहेछ, टमाटर खाइरहेको मान्छेले पुरै। फर्किँदै हो, म त भर्खर आउँदै यार।
म तिमीलाई भेट्नै सकेन, बिहान आउने।
हिँड हिँड, सुई सुई चिप्लिन्न चिप्लिन्न के चिप्लिन्न, यसरी हाम फाल्न पर्छ, चिप्लिँदै चिप्लिँदैन। ल खै चिप्लियो त अनि, चिप्लियो त अनि। हजुर ठिक छ दाइ, आरै हुनुहुन्छ? हेलो हो होइन, ठिक छ, भर्खर आउँदै यार भाइहरू।
ए ल दाइ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले है।
ल ल ल ल ल भाइलाई पनि धन्यवाद भाइलाई। ल तानिदिनु नि ल, के देऊ तानिदेऊ त, ल ल ल तानिदेऊ, ल तानिदेऊ, ल तानिदेऊ तानिदेऊ तानिदेऊ, ल। यस्तो तान्न पर्ने अवस्था आएछ नि त बाटो त यार। ओहो यस्तो तान्न पर्ने अवस्था यार। ओहो, एक रात एक ताँती रहेछ त्यहाँ कमिलाको झुल। नमस्कार नमस्कार। भर्खरै आउँदै हो, ठिक छ। हाम्रो आउनुभयो भयो, माला चढेर आइहाल्ने हो।
ल आयो, ल म मान्छे
ल हजुर, त नि यार, ल तान्दियो बिचरा भाइ बहिनीहरूलाई। यहाँ चाहिँ तान्दै पनि ए तान्दै पनि अवस्था भएर चाहिँ यहाँ त। ल हामी त तल गइहाल्यौँ, यहाँ बसेर काम छैन। यसरी जाने कि यसरी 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 हिँड्ने हो। हजुर अँ भने ल
ल ल
ल समातेर आऊ छिटो।
छोरो भने कि
यतै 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 ल ओहो ल ल ल कस्तो राम्रो भएछ है खुट्टा त यार। म खुट्टा देखाउनु पर्यो सबै। ल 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
यो दाइ त उसको
ल ल अब मान्छेको चाहिँ खुट्टा चाहिँ देखाउनु पर्ने भएछ यहाँ चाहिँ सबैको। अनि अनुहार त देखाएन, खुट्टा मात्रै देखायो, कसको खुट्टा कसको खुट्टा के थाहा भयो। ल ल ओ के हो यस्तो?
यो गद्दा
आमामामा ल हेर्नु त, ल जलजले पनि रहेछ यहाँनिर। ल हेर्नु है साथी, ओ ए ए ए मेरो खुट्टा हेर्नु त, आमामामामा ओहो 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 ल यता आऊ न, यता आऊ।
यहाँ के हाल्यो कि यस्तो किलो किन भने
यो टिना हो क्या, टिना ए फलाम। ल ए sorry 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 sorry, ल sorry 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 sorry. एकदम जबरजस्त भयो आजको आँधीमुलको यात्रा चाहिँ, एकदम यादगार हुने भयो यार आजको जात्रा। ओहो ल साथी, यहाँ चाहिँ हाम्रो आबु खैनीकै गाउँपालिका हाम्रो अध्यक्ष शुक्र सुमनजीले चाहिँ यो तपाईँको ड्याम तयार पारेको छ होइन। यहाँनिर चाहिँ तपाईँले यो राफ्टिङ पनि गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ त्यहाँनिर छ होइन। अब मजाले यो चढेर पनि घुम्न सक्नुहुन्छ तपाईँले होइन। तपाईँको माथिपट्टि हेर्नु न दर्शक, हाम्रो चाहिँ यो भक्तजनहरू चाहिँ एक लाइनसँग तपाईँको मैले माथि आदेखिको यत्तिको यत्तिको लाइन हो, लगभग लगभग एक घन्टा भयो होला यो लाइन अहिलेसम्म सिद्धिएको छैन साथी हो। यो चाहिँ एकदम निकै नै लामो लाइन छ। भनेपछि आज हाम्रो भक्तजनहरू चाहिँ निकै धेरै नै। हेलो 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 हेलो, ल ह्याप्पी एकादशी सबैजनालाई।
ह्याप्पी एकादशी।
म यसो यो देखाएको क्या,
ल होइन जाने बाबु।
जाने म यसो माथि गएर फुलमाला चढाएर आउँछु अनि जान्छु। ल आज चाहिँ निकै नै भक्तजनहरू आउनु भएको रहेछ, साह्रै हुन्छ।
Happy Ekadashi.
Happy Ekadashi, happy Ekadashi.
ल ल ल मैले पेजतिर हेरेको।
ल ल धन्यवाद धन्यवाद। ल ल ल ल ओके ओके ओके, ल ओके ओके,
त्यसबाट पैसा कमायो।
ल ठिक छ, ल ठिक छ, ल।
बाटो चाहिँ खत्रै हो क्या, सिद्धिसक्यो हो। ल माऱ्यो, हामी त सिद्धिने बेला पो आएछ त यार। ल यो चाहिँ के गेम रहेछ यस्तो हो? ल ठिक छ। अनि तिमीलाई चाहिँ के भयो स्विट हार्ट? के भयो तिमीलाई? किन निराश भएर बसेको त? हिँड न अगाडि यार। ल बल्ल बल्ल लड्दै र पढ्दै चाहिँ आइपुग्यो साथी। हामी चाहिँ ट्याक्क लगाएर आँधीमूलको मेन द्वारमा। अब हामी चाहिँ यहाँनिर एउटा पोखरी पनि रहेछ साथी होइन, तपाईँहरू देखाउन चाहिँ अगाडिपट्टि। अब यसरी हाम्रो आमाहरूले चाहिँ बदाम पनि बेच्दै हुनुहुँदो रहेछ। कस्तो मजाले कसरी बेच्नु भयो आमा बदाम? ल जम्मा 50 रुपियाँ मान्नु रहेछ। तपाईँहरू खानामा चाहिँ यहाँ आउँदा पनि सक्नुहुन्छ। ल हाम्रो आमाहरूले चाहिँ बदाम पनि बेच्नु भएको रहेछ। कस्तो अँधेरो भइसक्यो हो, कालो चस्मा लगाएर भयो कि के हो कुरै बुझ्दैन म त यार। र यहाँनिर चाहिँ अब तपाईँले टक्क लगाएर अब धारा पनि रहेछ, यहाँनिर दर्शन धारामा गएर नुहाउन पनि सक्नुहुन्छ। माथि पनि धारा छ, माथि पनि गएर नुहाउन सक्नुहुन्छ साथी हो। यहाँ हाम्रो दिदीले आइसक्रिम बेच्नु भएको रहेछ। कहाँदेखि ल्याउनु भयो आइसक्रिम बहिनी? खैरेनीबाट हो? हजुर भ्लगै भन्नु पऱ्यो अब। ल ल ल कसलाई गरिदिनु पऱ्यो? ल हाम्रो भाइ चाहिँ एकदम भाइरल हुन मन लाग्यो अरे, भाइलाई चाहिँ सबैले भाइरल बनाइदिनु होला। मलाई देख्ने भए सबै लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरू। ल ल हेर्नु कस्तो दामी देखेको है, आमामामामा कस्तो बवाल देखायो कि। ल तिमी अगाडि हिँड, बवाल देखायो बवाल। ल हामी चाहिँ ठ्याक्कै आँधीमूलको पोखरीमा चाहिँ आइपुगेछ साथी हो, ट्याक्क लगाएर आँधीमूलको। हेलो के छ मेरो भाइ?
दाइ होइन, म बिग फ्यान दाइ हजुर है, बिग फ्यान है दाइ।
हो ल ल ल ठिक छ। ल ल हाम्रो भाइ चाहिँ एकदम बिग फ्यान ल हाम्रो भाइलाई सर्च गरिदिनु हाम्रो यो च्यानलमा सबैजनाले, हाम्रो भाइलाई पनि है। ल अब तपाईँलाई मैले देखाउन चाहेँ यो भनेको हाम्रो अब यो आँधीमूलको पोखरी हो होइन साथी, यहाँ चाहिँ जान नमिल्ने भयो। यो आँधीमूलको पोखरी हो। यहाँनिर चाहिँ हाम्रो माछा देवताहरू पनि छ। तपाईँको यो फुलमालाहरू कस्तो मजाले फुलमालाहरू राखेको देखाउन चाहन्छु, तपाईँले देखाउन चाहेँ। अब यो तपाईँको यसरी धारामा पोखरीबाट बगेको पानी हो हजुर। ल ठिक छ। मैले तपाईँलाई देखाउन चाहेँ यो यहाँनिर हाम्रो धाराहरू छ। यहाँनिर हामीले स्नान गर्न पनि सकिन्छ पूजा आजको लागि। यहाँनिर चाहिँ हामीले सबै धारामा चाहिँ दर्शन गर्न सकिन्छ साथीहरू। यो तपाईँलाई धारा देखाउन चाहेँ मैले। त्यसै धाराहरूमा चाहिँ सबै यहाँनिर नुहाएर दर्शन पनि गर्छन् होइन। अब आफ्नो पाप पुण्यहरू पनि गर्ने गर्छन् के अरे यो धाराहरूमा। तपाईँलाई मैले देखाउन चाहेँ साथीहरू। त्यसै गरी यो माथिपट्टि सबै हाम्रो पोखरी ताल छ। यहाँ चाहिँ अब माछाहरू छ, त्यसलाई चाहिँ हामीले अब यता अब हाम्रो नानी पनि छ के अरे मसँग, नानी पनि आउँदैछ। नानीलाई मैले भिडियो गर्दैछु है साथीलाई। अब त्यो माला कहाँ चढाउने भन्दाखेरि उता अगाडि माथि लगेर चढाउने। अब यता ए यहीँ धारा चढाइदेऊ ल, माला चढाइदेऊ त्यो धारामा, त्यो यहाँ धारामा यसरी फालिदेऊ न ल। यत्तिकै त्यहाँ जाऊ न, त्यहाँ जाऊ, भिजे नि केही नि हुन्न, ल जाऊ। हो ल माला चाहिँ चढाइदिएछ होइन छोरीले। हामी अब पुल तरेर जाऊँ पारी, पुल तरेर सर अनि उता मन्दिरमा गएर आउँ। ए यहाँ त प्रवेश निषेध रहेछ। ल ल सिटी फुक्या फुके गरे त के हो, जानलाई हो। ल आजलाई कार्यक्रम सिद्धिएर त सिटी फुक्या फुके गरे। हामी चाहिँ यताबाट जाऊँ, यताबाट यही बाटो जाऊँ। लगभग लगभग हाम्रो आजको जात्रा चाहिँ सिद्धिसके जस्तो छ साथी होइन। हाम्रो प्रहरी साथीहरूले चाहिँ सबैले सिटी फुकिरहनु भएको छ। सिटी फुकेर चाहिँ अब सबैलाई चाहिँ घरतिर जानु भन्ने कुरो आदेश दिइरहनु भयो उहाँले चाहिँ। सिटी फुकेर चाहिँ जानकारी गराइदिनु भयो उहाँले। हजुर ल तपाईँले देखाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ सबै भक्तजनहरूले चाहिँ टक्क लाएर यसरी आफ्नो दर्शन गर्नुहुन्छ। म पनि अब टक्क लाएर दर्शन गर्न चाहन्छु साथी, टक्क लाएर। ल मेरो पनि भयो। तिमीहरू को को आयो? को को आएको? सबैजना हो? ल ल मेरो नानी र म, मेरो नानी हो अनि म पूजा सुनार हो होइन होला? ल ल ल ल जाऊँ हामी, ल बाई।
अब हामी चाहिँ मन्दिरतर्फ जाँदैछ साथीहरू। मन्दिरमा गएर चाहिँ हामी अब यसो बाहिरबाट चाहिँ दर्शन गरेर चाहिँ गइहाल्नेछौँ। यहीँबाट हो। यो चाहिँ हामी मन्दिर आइपुग्यो। मन्दिरमा चाहिँ बाहिरबाट दर्शन गरेर चाहिँ जानेछौँ। ल घन्टी पनि बजाइदिइहाल्नु न। घन्टी बजाऊ। आँडिमुल मन्दिर भइहाल्यो यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब एउटा घन्टी पनि छ। अघि मैले घन्टी पनि बजाइसकेँ। यो चाहिँ अब हाम्रो भक्तजनहरूले चाहिँ सबै फुलको माला डोरी बनाएर चाहिँ पारिसम्म लगिसकेको छ, देख्न सक्नुहुन्छ। त्यो चाहिँ अब हेर्न चाहिँ पाएन मैले होइन साथी हो, एकदम ढिलो भयो। त्यस्तै गरी यता पनि एउटा मन्दिर छ, भक्तजन पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पुजारी बाबाहरू हुनुहुन्छ। त्यस्तै गरी यतापट्टि हाम्रो चाहिँ तपाईँको यो पोखरी छ। यहाँ चाहिँ हाम्रो जलपरीहरू हुनुहुन्छ, जलमाछाहरू, जुन कि हामीले देवताको रूपमा मानेर चाहिँ उहाँलाई नै पूजा गर्ने गर्छौँ साथी हो। यहाँ चाहिँ एकदम ठुला ठुला सानोदेखि लिएर सानो सानो माछाहरू चाहिँ छ के अरे। यहाँ चाहिँ हामीले सबैजना भक्तजनहरूले चाहिँ पूजा आर्जन गर्ने गर्छ। यो चाहिँ तपाईँको फुलको लहरा भइहाल्यो। यहाँ चाहिँ अब थुप्रैजना भक्तजनहरूले चाहिँ तपाईँको रथ चढाउने पनि गर्ने गर्छन् के अरे। त्यो रथ पनि चढाएर भ्याइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो मजाको, कस्तो राम्रोसँग फुलको डोरीहरू चाहिँ मजाले तपाईँको एकदम लैसक्नु भएको छ होइन। यही हो आजको हाम्रो आँडिमुल मन्दिर दर्शन गर्ने एकादशी, नेपालको सबैभन्दा ठुलो एकादशी जात्रा चाहिँ हाम्रो तनहुँ जिल्लामा लाग्ने गर्छन् यही आँडिमुल मन्दिरमा साथी होइन। तपाईँलाई मैले यही दृश्य चाहिँ देखाउँदैछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल हामी चाहिँ अब लगभग लगभग सबै मन्दिरहरू होइन दर्शन पनि गरियो, सबै कुरा पनि देखियो होइन साथी हो। अब चाहिँ हामी घरतर्फ लाग्ने क्रम छ। त्यो पनि एकचोटि सर म पनि यहाँ दर्शन गर्नेछु। यहाँ आउँछ र म चाहिँ यसरी नै दर्शन गर्दैछु। यहाँ चाहिँ सबैजना आएर चाहिँ हाम्रो पानीहरू यसरी टाउकोमा हाल्ने नुहाउने गर्छन् होइन। त्यो चाहिँ भक्तजनहरूले सबै गर्ने गर्छन्। त्यो चाहिँ अब पुण्य हुन्छ भन्ने एउटा धारणा पनि छ। त्यसले गर्दा मैले नि आज शान्तिपूर्ण होस् भन्ने मैले पानीको स्नान गर्दैछु साथीहरू। ल कस्तो लाग्यो त जात्रा? रमाइलो लाग्यो? ल आइसक्रिम खान मन लाग्थ्यो मलाई नि। ल आइसक्रिम खाऊ न। ल कति एउटालाई? एउटाको 30 रुपियाँ रहेछ। खैनीमा चाहिँ 25, यहाँ चाहिँ 30 है। 20 हो अझै, अझै 20 होइन त भन्दै त्यत्तिकै जोकिङ। हेलो के छ? हाई सन्चै? आइसक्रिम खाना खाइसक्यो? ए ल ल बहिनीलाई नै आइसक्रिम ल। मलाई नि हो? कसलाई त्यो? मलाई। ए साथी आइसक्रिम पाएँ मैले पनि। आइसक्रिम म पनि आइसक्रिम खान्छु क्या। ए कस्तो चिसो हो आइसक्रिम नि, यस्तो चिसो हुन्छ र? आइसक्रिम नि यस्तो चिसो हुन्छ। ल साथी हामी चाहिँ अब फर्किँदैछौँ के अरे। अझै पनि एक दुईवटा चाहिँ हाम्रो भक्तजनहरू चाहिँ आउँदै हुनुहुन्छ, ऊ माथिबाट आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। अब हामी चाहिँ यो तालमा चाहिँ डुङ्गासुङ्गा खेल्यो होइन, उता थन्काइसकेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ है साथी। अब नानी अगाडि अगाडि हिँडिसक्यो, म पनि हिँड्दैछु। आइसक्रिम खाँदै चाहिँ घरतर्फ जाँदैछु। अब तपाईँहरूलाई म फेरि माथि गएर चाहिँ भिडियो बनाएर देखाउनु चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला।
भैया फर्किनु हो।
हजुर फर्किनु ला हो र।
म
यहाँनिर चाहिँ निकै नै गाह्रो छ, दलदल जस्तो छ। यहाँ आउँदा नि दलदल दलदल भास लाग्थ्यो पुरै। हाम्रो भक्तजनहरू चाहिँ गाह्रो भइरहेको हिँड्नलाई। ऊ त्यहाँनिर रहेछ।
त्यहाँनिर ल हेर्नु त, ऊ कस्तो लचक लचक हुन्छ क्या त्यहाँनिर। ऊ ल हेर्नु, कस्तो मजाले लचक लचक हुँदो रहेछ। ल हेर्नु त, ऊ भाँच्यो भाँच्यो। ल ऊ
के भएको टेन्सन हो?
ल हेर्नु, लचक लचक हुन्छ यहाँनिर।
के छ र चिप्लो?
अँ भने कस्तो लचक लचक हुँदो रहेछ यहाँ त।
ए मरे मरे के हो यता?
के भएर रहेछ यहाँनिर?
यहाँ माटो घोरेको भएर होला है। हाले है कि
ए ल त्यही भएर है।
नयाँ माटो हाल्ने अस्ति त थिए।
ल जुत्ता चाहिँ जस धुन पर्ने भएको थियो, अब आज चाहिँ धुनै पर्ने भयो। थके लाग्यो नानु? थके लाग्यो? लाग्छ छैन? के खाएको हो नि? आमामा दाँत त खाइसकेछ नि त अरूले, किराले खाइसकेछ दाँत त नानुको है। औ हो, एउटा जुत्ता त यहाँ रहेछ है। आमामामा है, कस्तो मजाको, मेरो जस्तै भएछ, मेरो पनि सेम भएछ, नानीको पनि सेम भएछ है। यस्तो मजाको नानीको जुत्ता हेर्नु त। ए मामु यता पो हो। ल बाई बाई। हाम्रो चाहिँ कति सानो नानी पनि हिँड्दै आउनु भएको रहेछ। उहाँको जुत्ता चाहिँ पुरै हिलो हिलो भएछ साथी होइन। नानी चाहिँ एकदम रमाइलो लाग्यो क्विक। ल साथी हो, अर्कोचोटि तपाईँहरू आउँदा आफ्नो नानी बाबु पनि लिएर आउनु सक्नुहुन्छ है साथी। धेरै टाढो छैन, 5 मिनटमा चाहिँ आइपुग्नुहुन्छ, केही फरक पर्दैन नि। त्यस्तो सानो सानो नानीहरू चाहिँ आउनु भएको, तपाईँले पनि आफ्नो नानीलाई ल्याउन सक्नुहुन्छ है साथीहरू। ल हामी चाहिँ अहिले जाँदैछौँ उकालो चढ्दै। ल अब ल ल भक्तजनहरू चाहिँ सबै सिद्धिसकेको अवस्था छ। हामी चाहिँ ट्याक्क लाएर बाउछोरी भएर चाहिँ आँडिमुल मन्दिर पनि आएँ, दर्शन पनि गरेँ होइन। एकदम भिड रहेछ अहिले आउँदा चाहिँ। हामी चाहिँ अलिक ढिलो ढिलो भएको थियो, तर पनि आइयो भ्याइयो। अब फुलमाला पनि चढाइयो, अब आइसक्रिम पनि खाइयो के अरे। अब चाहिँ हामी सिधेर आउँदैछ सबैजना, अझै पनि भक्तजनहरू तल हुनुहुन्छ, हामी चाहिँ आउँदैछ साथीहरू। ल तपाईँहरू नै आउनु भएको छैन भने अर्को वर्ष चाहिँ आउनु होला है साथीहरू। ल कस्तो राम्रो दृश्य कि पानी परेर आनन्द। ऊ त्यहाँनिर अलिकति थोरै सूर्य किरण भेटाएर चाहिँ त्यहाँनिर रातो देखियो साथी होइन। अब आज अझै बिहान पानी नपरेको झन् अझै धेरै आउँथ्यो होला। हेर्ने दृश्य पनि कस्तो राम्रो छ क्या, हरियो हरियो घना जङ्गल, कस्तो राम्रो क्या। हो के छ नानीले चाहिँ अब चटपट खाने भनेको थियो, अनि त्यहाँ चाहिँ लास्टै भिड भएर चाहिँ मैले खान दिइनँ। अनि बजारमा गएको, बजारमा चाहिँ हाम्रो राम्री बहिनीले चाहिँ चटपट बनाउँदै साथी हेर्नु कस्तो राम्रो छ एकदम। मान्छे मात्रै राम्रो होइन कि चटपट पानीपुरी एकदम राम्रो छ होइन। तपाईँलाई एकदम चटपट पानीपुरीहरू खान मन छ भने हाम्रो बहिनीकोमा ठ्याक्कै यो गोर्खा जाने रोडमा बिच बजारमा छ है। ट्याक्क लगाएर तपाईँलाई देखाइदिउँ है। यो अगाडिको मेन चोक भइहाल्यो, अनि तपाईँको यताबाट गोर्खा जाने बाटो भइहाल्यो। यहाँ चाहिँ अब ठ्याक्कै यो तपाईँको यो के भन्छ अरे यो हङकङ बजार अगाडि ट्याक्क छ हाम्रो बहिनीको पसल। त्यहाँ चाहिँ पानीपुरी चटपट सबै पाइन्छ। हाम्रो नानीले चाहिँ अब पानीपुरी र चटपट खाँदैछ के अरे। यहाँ बहिनी चाहिँ बनाउँदैछ टक्क लगाएर पानीपुरीको लागि टक्क लगाएर बनाउँदै हुनुहुन्छ। टक्क अहिले बनाएर चाहिँ नानीले चाहिँ खानुवाला छ है साथी। यस्तो मजाले बनाउँदै हुनुहुन्छ। ट्याक्क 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 टक्क रोटी बनाउनलाई आँटा मुसे जस्तो गरेर मुस्नु भएको बहिनीले चाहिँ होइन। बहिनी, बहिनीको घर चाहिँ कहाँ यसो भनिदिनु न।
हजुर, मेरो घर गोर्खा,
ए गोर्खा हो, यहाँ चाहिँ डेरा लिएर बस्नुभएको। ए अनि नानी बाबु के छ?
दुईटा बाबु
दुईवटा बाबु छ। अनि श्रीमान?
बाहिर।
ए बाहिर हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ बाहिर हुनुहुन्छ होइन साथी हो। उहाँको श्रीमान चाहिँ बाहिर हुन्छ, उहाँ चाहिँ दुईवटा बाबु रहेछ। अनि बाबुहरूलाई पढाउनलाई ट्याक्क लाएर एकदम टाइम पास होइन, यो टाइम पास पनि भयो, एउटा बिजनेस पनि भयो, उहाँको इन्कम पनि भयो क्या। अब घरमा बसिरहनु बोर लाग्छ नि त, अब कोही पनि नहुँदाखेरि नानी बाबु स्कुल गइहाल्छ, स्कुल गएपछि दिनभरि के हो नि त भन्दाखेरि त्यतै बस्ने मोबाइल खेलाउने भन्दा त टक्कै कस्तो मजाको बिजनेस ल त, कस्तो मजाको टक्क ठेला सेला लगाएर टक्क चाउचो साउचो होइन सबै कुरा एकदम गरेर उहाँले चाहिँ यस्तो राम्रो व्यापार गर्नुभयो, बिजनेस गर्नुहुन्छ। दिनमा कति कमाउनुहुन्छ तपाईँले?
दिनमा 1500 2000।
1500 दिन हजार दिनमा कमाउनुहुन्छ, कस्तो राम्रो ल त, धेरै राम्रो। उहाँसँग सिक्नु है साथी, उहाँसँग सिक्नु ल। घरमा मोबाइल चलाएर टिकटक हेरेर फेसबुक हेरेर भन्दा उहाँले व्यापार कसरी गर्नुभयो घरमा बसेर होइन, त्यो अनुसारले आफ्नो उहाँले कस्तो हिसाबले गर्नुभयो। आफ्नो श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमानको पैसा नि बच्ने भयो। अब नानी बाबुहरू स्कुल जानुहुन्छ, बच्चाहरू स्कुल जान्छ, त्यसपछि अब दिनभरि होइन टाइम पास के गर्नु त, टक्क पानीपुरी चटपट बनाएर चाहिँ उहाँले अब यहाँको आउने पेसेन्जरहरूलाई पनि यहाँको बासिन्दालाई पनि टक्क मिठो अमिलो पिरो के के हुन्छ कसरी हुन्छ झन् दामी तरिकाले चाहिँ बनाएर खुवाउनुहुन्छ। ल है साथी, आज चाहिँ हाम्रो नानीले पनि पानीपुरी खाँदैछ के अरे। ए कस्तो मजाले पानीपुरी भइसक्यो यहाँ, टक्कलाई ल हाल त यहाँ टक्क यो पानी यसरी हाल्ने हो, सर हाले यसरी टक्कलाई। म त खान्न नि त, ट्याक्क खाएँ। कस्तो भयो? मिठो? ल मिठो छ अरे, धन्यवाद बहिनीलाई। ल ल राम्रो त खाने त्यहाँ टक्क लाएर। अब यो पानीपुरी खाने अनि चटपट खाएर चाहिँ हामी घर जान्छ साथीहरू। भिडियो चाहिँ अब अहिलेसम्म तपाईँले हेरिदिनु भएको एकदम रमाइलो लाग्यो। अब हामी चाहिँ एकादशी जात्रा बाउछरी गएर चाहिँ एकदम रमाइलो गरेर आएँ होइन। अब यति भन्दै म चाहिँ अहिले चाहिँ बिदा हुन चाहन्छु, फेरि घरमा गएर तपाईँहरूसँग आउनेछ है साथीहरू। हामी चाहिँ साथीहरू आँधीमुल पनि गइयो के अरे बाउछरी, अब आएर अगाडि बजार गएर चटपट नै खायो। अब अहिले चाहिँ घर आइपुग्यो, खानासाना खाएर सुत्नु लाग्यो। अब भिडियो कस्तो लाग्यो होइन कमेन्टमा गएर लेखिदिनु होला, राम्रो नराम्रो सबै कमेन्टमा लेखिदिनु होला। अब अहिलेसम्म माया गरेर हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई शुभ दिन रहोस्, शुभरात्रि, गुड नाइट।